राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले अदालती प्रक्रिया पुर्याएर लामिछानेलाई सोमबार भैरहवा कारागार पठाएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले सबै अदालती प्रक्रिया पुर्याएर कारागार पठाइएको बताएका छन्। उनले अर्को आदेश नआउँदासम्म लामिछाने भैरहवा कारागारमै रहने पनि जानकारी दिएका छन्। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले थुनामा राख्ने आदेश दिएपछि लामिछानेलाई शुक्रबार काठमाडौँबाट पक्राउ गरेर शनिबार विमान मार्फत भैरहवा ल्याइएको थियो। शुक्रबार उच्च अदालत बुटवलले यसअघि जिल्ला अदालतले 1 करोड धरौटीमा छाड्न दिएको आदेश उल्ट्याउँदै पूर्व पक्षका लागि थुनामा राख्न आदेश दिएपछि उनी शुक्रबार राति नै पक्राउ परेका हुन्। तुलसीपुरको बुटवल इजलासले उनलाई सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीले सो आदेश गरेका हुन्। आदेश प्राप्त भए लगतै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसरको टोलीले उनलाई काठमाडौँको बुढानीलकण्ठबाट नियन्त्रणमा लिएको थियो। यसअघि गत माघ 13 गते बुटवलको सुप्रिम बचत तथा सहकारी ठगी प्रकरणमा पूर्व उपप्रधान तथा गृह मन्त्री लामिछानेलाई रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दाका अभियुक्त छविलाल बन्जाडेलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। सुप्रिम सहकारीमा रवि, छवि र जीवी राई सहित 42 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सहकारीको 55 करोड रुपियाँ भन्दा बढी रकम अपचलन गरेको अभियोग छ। रवि, छवि र जीवीले यसमध्ये 10 करोड 79 लाख 36 हजार रकम छुट्टै अपचलन गरेको अभियोगमा उल्लेख छ। जीवी राईलाई भने प्रहरीले अझैसम्म पक्राउ गर्न सकेको छैन। उच्चको आदेश विरुद्धमा रविका वकिलहरूले सर्वोच्चमा रिट दिने तयारी गरिरहेको उनको सचिवालयले जनाएको छ। त्यसैले अर्को आदेश नआउँदासम्म लामिछाने भैरहवा कारागारमै रहनेछन्। भैरहवा स्थित जिल्ला कारागार रूपन्देही हाल विभिन्न समस्याहरूको सामना गरिरहेको छ। यस कारागारको क्षमता 250 जनाको भए तापनि हाल त्यहाँ 594 जना कैदीबन्दी राखिएको जे*लर सुरेश भण्डारीले नेपाल टाइम्सलाई जानकारी दिएका छन्। कारागारमा रहेका 4वटा ब्लक मध्येमा रविलाई 4 नम्बर ब्लकमा एक्लै राखिएको उनले जानकारी दिएका छन्। अन्य शौचालय, धारा, पानी लगायतका सुविधाहरू भने अन्य कैदीबन्दी सरह नै रहने उनले बताएका छन्। अदालतको आदेशपछि उहाँलाई अन्य थुनुवा जस्तै नियमित प्रक्रिया पूरा गरी भित्र पठाइएको छ। जे*लर भण्डारीले भने उहाँलाई छुट्टै कोठामा राख्ने व्यवस्था मिलाइएको छ। आवश्यक प्रक्रियापछि कारागारको थुनुवा कक्षतर्फ लैजाँदै गर्दा सञ्चारकर्मीको अदालतको आदेशप्रति भन्नु केही छ भन्ने प्रश्नमा उनले भनेका छन्, केही छैन, सम्मान छ। रूपन्देही कारागारमा दोब्बर भन्दा बढी कैदीबन्दी राखिएका कारण अन्य कैदीबन्दीहरू स्वास्थ्य समस्याहरू, विशेष गरी छाला सम्बन्धी रोगहरूबाट पीडित हुने गरेका छन्। स्वास्थ्यकर्मीहरूका अनुसार 75% कैदीबन्दीहरू छाला सम्बन्धी समस्या र अन्य विभिन्न दीर्घ रोगहरू पनि देखा परेको यसअघि नै समाचार सार्वजनिक भएको थियो। तर जे*लर भण्डारीले अहिले सामान्य समस्या भए पनि जोखिमपूर्ण अवस्था नरहेको बताएका छन्। उनले गर्मी बढ्दै गएकाले अब त्यस्तो जोखिम भने बढ्न सक्ने बताएका हुन्। कारागारको भौतिक संरचना पनि जीर्ण अवस्थामा छ। यसैगरी महिला कैदीहरूको लागि छुट्टै पर्याप्त व्यवस्था नभएकाले उनीहरूलाई अन्यत्र स्थानान्तरण गर्नुपर्ने बाध्यता रूपन्देहीमा छ। यी समस्याहरूलाई समाधान गर्न कारागारलाई स्थानान्तरण गर्ने योजना पनि अघि बढाइएको छ। सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खाँसँगको छलफलपछि गएको फागुन 19मा मात्रै गृहमन्त्री रमेश लेखकले कारागार स्थानान्तरणका लागि बजेट सुनिश्चित गर्दै प्रक्रिया अघि बढाउने आश्वासन दिएका थिए। नयाँ स्थानमा आधुनिक सुविधा सम्पन्न कारागार निर्माण गर्ने योजना सहित हालको कारागारको जग्गा नगरपालिकालाई हस्तान्तरण गर्ने प्रस्ताव गरिएको छ। कारागार सदरमुकाम भैरहवामा अवस्थित छ। घना बस्तीको बीचमा रहेकाले यसबाट विभिन्न समस्या हुने गरेको र नगरको सुन्दरतामा समेत असर परेको भन्दै नगर प्रमुख खाँले कारागार स्थानान्तरणको पहल गर्न मन्त्री लेखकसँग आग्रह गरेका थिए।